नेपालीहरूको घर आँगनमा अहिले दशैंको उत्सवमय माहौल छ। दशैं मुख्यतः सामाजिक तथा सांस्कृतिक पर्व भए तापनि यसको आर्थिक पाटो पनि उत्तिकै बलियो छ। दशैं सबैभन्दा धेरै आर्थिक कारोबार हुने चाड हो। यो पर्वसँग अभिन्न रूपमा जोडिने वस्तु दक्षिणा र त्यसमा पनि नयाँ नोट हो। यो सांस्कृतिक महत्त्वलाई ध्यानमा राख्दै नेपाल राष्ट्र बैंकले 2 वर्ष अघिसम्म पनि दशैंका बेला नयाँ नोट सट्टही सुविधा दिँदै आएको थियो। तर गत वर्षदेखि भने नयाँ नोटको सट्टा सुकिला नोट वितरण गर्न थालिएको छ।
विगतमा हामीले फ्रेस नोटै दिने गरेका थियौँ र जहिले पनि हाम्रो अनुभव चाहिँ के थियो भने यसरी यो बेला गएको नोटहरू चाँडै झुत्रो, चाँडै मैलो हुन्छ, किनभने हामीले त्यसमा अबिर दक्षिणाको लागि त्यो टिका दल्ने, त्यही टिका लगाएर हातले समात्ने, जलको पानी होइन, यस्तै यस्तै दीपावलीमा त्यो बत्ती बाल्दाखेरि तेल, आगो, यो सबै कुराहरूबाट धेरै नोटहरू चाँडै नष्ट हुने हाम्रो अनुभव थियो। त्यो थियो, यसलाई सच्याउनुपर्छ भन्ने हामीलाई लागि नै रहेकै थियो र गत सालदेखि चाहिँ हामीले एउटा पहल गऱ्यौँ। अब फ्रेसै त होइन, तर एकचोटि फेरि बजारमा जान सक्छ, यो राम्रै छ, यो नोट क्लिन नोट भन्छौँ हामी, यो सुकिलो नोट छ, यो as good as fresh note जस्तै छ भन्ने भएपछि हामीले के गर्यौँ भन्दा सुकिला नोटबाट ट्राई गऱ्यौँ र सर्वसाधारणले पनि यसलाई एक्सेप्ट गरिदिनु भयो। र यसको लक्ष्य चाहिँ के हो त भन्दा हामीले अघि नै भन्यौँ, नोटको जतन नै हो। मसँग फेरि बजारमा जान योग्य नोट छ, एटिएममा फेरि हाल्न सकिने नोटहरू छँदैछ, ब्याङ्क नोटहरू सुकिला छन्, त्यसमा रङ छैन, तेल छैन, केरमेट भएको छैन, च्यातिएको छैन र लुलो पनि भएको छैन भने त्यो नोटहरूलाई त हामी फेरि प्रयोग गर्न सक्छौँ भनेर आफ्नो देशकै सम्पत्ति हो त्यो पनि, त्यसलाई फेरि प्रयोग गरौँ र फ्रेस नोटलाई जुन बेला चाहिन्छ त्यो बेला फेरि दिउँला भन्ने हिसाबले त्यसलाई जतन गरेको मात्र।
राष्ट्र बैंकले गत भदौ 29 देखि असोज 10 गतेसम्म सुकिला नोट सट्टही गरेको हो। विगतका वर्षमा हेर्दा बजारमा गएका मध्ये 90% नयाँ नोट दशैंको बेलाका हुन्थे, तर तीमध्ये करिब 25% छिट्टै फोहोर भएर पुनः छाप्नुपर्ने अवस्था थियो। यद्यपि पछिल्लो समय बढ्दै गएको डिजिटल भुक्तानी कारोबारले बजारमा नोटको माग तथा यसको छपाई खर्च घटाउन ठूलो टेवा पुर्याएको आकलन गरिएको छ।
पहिलाको जस्तो अहिले हामी नोट चलाइरहेका छैनौँ। अहिले साँच्चै भन्दा झुत्रो नोट हातमा पर्दा सिकसिक लाग्ने जस्तो भइसक्यो। मैले धेरै मान्छेको कुरा सुनेको छु। अहिले उहाँहरू नोट छुन, इभन पसलमा, किराना पसलमा काम गर्ने साथीभाइहरूले पनि होइन डिजिटल नै सजिलो हुँदो रहेछ भन्नेमा त्यो एक्सेप्ट गरिसक्नु भएको छ। त्यसले गर्दा हाम्रो सानो दरका ट्रान्ज्याक्सनहरूदेखि लिएर ठुला त पहिला पनि डिजिटलाइज भइसकेकै थिए, हामी चेकबाट ब्याङ्क ट्रान्सफर मार्फत कारोबार गर्थ्यौँ भने साना हाम्रा रिटेल ट्रान्ज्याक्सन्सहरू पनि त्यो चाहिँ अब बिस्तारै क्यासको प्रयोग कम हुँदैछ र यो समय लाग्छ, किनभने हाम्रो रिसेन्ट फेनोमेना हो डिजिटलाइजेसन भएको। मैले अघि नै भने नोटको चक्र पनि 4-5 वर्षको हुन्छ र त्यो चक्रमा साँच्चै इम्प्याक्ट परेको परेन भनेर हेर्नको लागि चाहिँ अलिकति समय लाग्छ। तर हामी आफ्नै अनुभवबाट पनि के भन्न सक्छौँ भन्दा यसको इम्प्याक्ट पक्कै राम्रो हो।
नेपाली नोट अन्तर्राष्ट्रिय गुणस्तरको हुने भए तापनि रङ लागेर, भिजेर र अन्य असुरक्षित तरिकाले प्रयोग गर्दा छिट्टै मैलिने, थोत्रिने, च्यातिने जस्ता समस्या छन्। दशैंको बेला यो समस्या झन बढी हुन्छ। विगतको तुलनामा अहिले नोटको सुरक्षित प्रयोगबारे सर्वसाधारणमा चेतना र जागरुकता भने बढ्न थालेको छ।
टिका सिक्काहरू लगाउँदाखेरि पनि त्यसलाई चाहिँ अलि सुरक्षित तरिकाले राख्ने, आफ्नो ब्यागहरूमा राख्ने, अब लेडिजहरूले झोलाहरूमा राख्ने, त्यसरी गरिदिनु पर्यो होइन। पैसालाई सकेसम्म आफ्नो हेर्नुहोस्, एउटा पैसा पनि त हामीले छाप्दाखेरि त पैसा पर्छ नि, हामीलाई कति कस्ट पर्छ होइन भन्नुहोस् न। त्यो एउटा पैसालाई छ नि हामीले जति राम्रो हिफाजत तरिकाले गर्न सक्यो त्यो त त्यति हाम्रो राष्ट्रको लागि त राम्रो कुरो हो।
अरूलाई पनि अब टिका लाउनेलाई दक्षिणा दिँदाखेरि सकेसम्म अलि सुरक्षित तरिकाले, अब सहरतिर त खाममै हालेर दिने चलन छ होइन, गाउँघरतिर पनि अब खाम नभए पनि, उपलब्ध नभए पनि अब दुना सुनामा होइन, दुनामा हाम्रोतिर चाहिँ प्रायः दुनामा हालेर दिने चलन छ। दुनामा हाल्दा पनि अब अक्षताहरू युज नगरी दिँदा त्यो चाहिँ राम्रो होला।
दसैँको समयमा चाहिँ हामी के गर्छौँ भने टिका लगाउने हुन्छ, जमरा लगाउने हुन्छ। त्यति बेलामा चाहिँ हामीले रङ लगाउने, भिजाउने यस्तो काम गरिन्छ जुन चाहिँ हामीले गर्नु हुँदैन। अब पैसाको लेनदेन सम्बन्धी चाहिँ हामीले च्यात्यौँ भने, बिगाऱ्यौँ भने, रङ लगायो भने चाहिँ सामानहरू किन्दाखेरि हामी सबैलाई थाहा छ, पसलमा जाँदाखेरि चाहिँ हामीले च्यातेको पैसा दियो भने चाहिँ लेनदेनमा चाहिँ हामीलाई अप्ठ्यारो पर्छ। यो कारणले गर्दाखेरि नै हामी सबैलाई चाहिने आर्थिक नोट चाहिँ हामीले सुरक्षित राख्नुपर्छ।
मलाई चाहिँ क्युआरबाटै लाग्छ, अब हराउने डर पनि हुन्न, सधैँ क्यास बोकेर हिँड्न पनि सकिन्न, त्यही भएर क्युआरै सजिलो हुन्छ।
पैसा भन्ने चिज हाम्रो प्रोपर्टी हो होइन, त्यो प्रोपर्टीलाई जति सक्दो हामी चाहिँ राम्रोसँग युज गर्नुपर्छ। सकभर त्यसलाई हामीले पर्स युज गरौँ, सकिँदैन भने त्यसलाई पनि राम्रोसँग फोल्ड गरेर युज गरौँ। अब यति पनि सकिँदैन भने अहिलेको चाहिँ यो अनलाइन सिस्टममा हामी कारोबार गर्छौँ।
जसले गर्दाखेरिमा हामीलाई त्यो समस्या पनि आउँदैन। सकभर यो अनलाइन कारोबार गर्दा अझै राम्रो हुन्छ।
नोटको सुरक्षामा ध्यान नदिँदा छोटो समयमै छाप्नुपर्ने र त्यसका लागि ठूलो खर्च लाग्ने हुँदा राज्यलाई अतिरिक्त आर्थिक भार पर्ने गरेको छ। अतः नोट प्रयोगमा सजग रहन र यसको सुरक्षालाई ध्यानमा राख्न नेपाल राष्ट्र बैंकले आम नागरिकलाई आग्रह गर्दै आएको छ। साथै दक्षिणा लगायत प्रयोजनमा समेत विद्युतीय माध्यमको प्रयोग गर्न सुझाइएको छ।
गाउँ समाजमा के सिकाइदिनु पर्नेछ भने यसलाई जतन गर्नुपर्छ। यो जस्तो कचाकुचुक पारेर जसरी राखे पनि यो चल्छ भन्ने भन्दा पनि यसलाई जतन गरौँ सकेसम्म, यसमा केरमेट नगरौँ, फोहोर हातले नसमाऔँ, चिसो हातले नसमाऔँ, होइन। यसलाई यो च्यातियो भने यसमा त हामीलाई त घाटा हुन्छ नि, राज्यलाई त फेरि यो छाप्नु पर्यो, त्यो भएर केही न केही घाटा छ भन्ने कुरा यो चेतनाको स्तरमा पनि काम गर्नुपर्नेछ। दक्षिणा पनि डिजिटलाइज बनाउन सकिन्छ। हामीले पोहोर परार पनि एउटा सूचना निकाल्ने गरेका छौँ, एउटा चेतनाको सामग्री पनि निकाल्ने गरेका छौँ। यसपालि पनि हाम्रो आग्रह के रहन्छ भन्दा सकेसम्म डिजिटल्ली नै दक्षिणा पनि दिउँ र त्यसलाई दक्षिणा दिनै पर्यो भने पनि खामको प्रयोग गरौँ, पानीमै डुबाउनुपर्छ, अथेताले छुनुपर्छ भन्ने कुराहरूबाट चाहिँ हामी सच्यौँ।
नोट छपाईमा वार्षिक 1 अर्बभन्दा बढी खर्च हुने गरेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार नोटमा केरमेट गरे, जलाए वा नोटमा विभिन्न तरिकाले हानि नोक्सानी पुर्याए 3 महिनासम्म कैद र 5000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ।